Hello guys, welcome to my another video. र आज पनि फेरि नयाँ ठाउँ नयाँ यात्रा अनि सुरुवात गरिसकेको छु। अनि हिँड्दा हिँड्दै एउटा माथि गाउँमा आइसकेको छु म घरै रुमबाट निस्केर। अनि आजको यात्रा चाहिँ यो ठाउँमा हुँदैछ। अनि टक्क रुखहरूले चाहिँ पात परिवर्तन गरेर एकदम दामी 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 देखाइरहेछन्। अनि यो तलतिरको हेर्नु, वाह, यो मान्छे हिँड्नको लागि त पुरै गाडीहरू पार्किङ त साइकल मैले तिमीले राखेर आएको। यो रुखले चाहिँ क्या दामी कलर चेन्ज गरिरहेको छैन पातले, वाह। अनि यतापट्टि त्यस्तो दामी छ। अनि अब यताको यात्रा यो गेटबाट सुरु हुँदैछ है मेरो। अनि यहाँबाट माथि माथि गएर आउँदा चाहिँ अझै दामी हुन्छ। अनि क्या दामी हेर्न, क्या दामी कलर चलिरहेको छ वरिपरि यस्तो दामी दृश्य। अनि यो चाहिँ ताल, यतातिर चाहिँ अझै दामी छ। अनि यो रुखले क्या दामी कलर चेन्ज गरिरहेको छ। अनि अझै माथि पुग्ने भन्ने हुन्छ। अनि माथि पुगेर आउँदा चाहिँ अझ कस्तो देखिन्छ त, सब हेरेर सब देखाएर चाहिँ एकदम अवलोकन गराउनेछु म तपाईँहरूलाई। अनि यो रुखले नै कस्तो दामी चेन्ज गरिरहेको कलर, वाह, दामी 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 दामी। अनि यो रुख वरिपरि, अनि यहाँ चाहिँ वृद्ध बाबाआमाहरू टक्क हिँड्दै यो वरिपरिको दृश्य। अनि म चाहिँ सर हिँडिरहेको छु। अनि यतातिरको चाहिँ अझ माथि माथि के के छ अहिले जानुपर्ने हुन्छ। अनि यहाँबाट हेर्दाखेरि अझै दामी छ है। वाह, चाहिँ टक्क तालमा जाने बाटो, वाह क्या दामी दृश्य छ होइन। पुरा यतातिर ताल, माछा सर खेलिरहेछन् वरिपरि होइन। यो चाहिँ पुल टक्क लाएर यहाँको दृश्य अझै दामी छ। ठ्याक्क वरिपरि ताल रहेछ अनि बिचमा चाहिँ टक्क मन्दिर। यता चाहिँ सरसफाइको अभियान। अनि यहाँ चाहिँ मन्दिर है। यहाँबाट हेर्दाखेरि चाहिँ अझै दामी। अनि यतातिरको दृश्य, अनि यो रुख हेर्न पुरा भित्रतिर केही पनि छैन, बाहिर बाहिर यस्तो दामी छ। वाह, यस्तो राम्रो राम्रो सिनहरू चाहिँ म देखाउँदैछु अब तपाईँहरूलाई। यहाँ वरिपरिबाट हेर्दाखेरि अझै दामी देखिरहेछ। अनि यो चाहिँ ठ्याक्कै तालको बिचमा चाहिँ एउटा मन्दिर। अनि यहाँ चाहिँ फोटो खिच्नेहरूको जोडीको यस्तो दामी कलर, रुखले कलर चेन्ज गरिरहेको छ नि त, त्यो भएर सब देखाइरहेछ, मान्छेले खिचिरहेछन्। अब चाहिँ मेरो यात्रा अझ माथि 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 हुँदैछ। अनि बच्चाहरू चाहिँ टक्क लिएर बाबुआमा टक्क हिँड्दै घुम्दै। अनि अझै जति माथि गयो त्यति राम्रो छ, सुन्दर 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 देखिरहेछ। हेर्न यहाँ के हो त्यो, राम्रो छ होइन। अनि सुन्दर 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 दृश्य छ। वरिपरि हेर्दाखेरि चाहिँ अझै दामी लागिरहेछ। अनि यो चिजबिज, यो जङ्गलको वरिपरि यतातिरको वातावरण हेर्दा अझै दामी सुन्दर छ। अनि जानलाई मलाई एकदम माथि मन लागेको, तर चाहिँ जाने ठाउँहरू चाहिँ बन्द रहेछ। हेर्नु यो बाटो, यो गेटहरू बन्द गरेर टक्क लाएर। अनि यहाँबाट माथि गयो भने जङ्गलमा जाने एउटा बाटो छ, त्यो बाटो जानलाई चाहिँ अहिले प्लिज do not entry भनेर लेखिरहेको रहेछ, यहाँबाट जान मिल्दैन भनेर लेखिरहेको रहेछ कि। अनि यहाँबाट माथि गयो भने एउटा दामी ठाउँ थियो, त्यो ठाउँ चाहिँ जान मिलेन। अनि यहाँ हेर्नु, यहाँ के रहेछ त, यतातिर चाहिँ दामी दामी मन्दिरहरू चाहिँ अझै धेरै धेरै छन्। अनि यो चाहिँ टक्क गौतम बुद्धको मन्दिर वरिपरिको यो दृश्य अझै दामी रोमाञ्चक छ, रमणीय छ होइन। हेर्दा देख्दा चाहिँ अझै दामी सुन्दर देखिरहेछ। यतातिर चाहिँ विदेशीहरू चाहिँ एकदम धेरै छन् है वरिपरि। अनि यहाँको खासियत हेर्नलाई चाहिँ मान्छेहरू यहाँ यो रुख हेर्नलाई एकदम धेरै आउँछन् कि। यो रुख हेर्न क्या दामी छ, यो सल्लाहको यो काटेर यस्तो मुजुरा मुजुरा बनाएर। अनि यो चाहिँ यो गौतम बुद्धको मूर्तिहरू छ भित्र। अनि अहिले चाहिँ म जान मिल्दैन भित्र। अनि वरिपरिको दृश्य यही हो। अनि ठाउँ ठाउँमा चाहिँ एकदम दामी दामी ठाउँहरू यतातिर चाहिँ बनाउन चाहिँ अझै धेरै खोजिरहेछौँ, तर बनाउँदै पनि छन्। अनि जानलाई चाहिँ यस्तो बार लगाएर इन्ट्री छैन कि, अझै त्यतातिर काम भइरहेछ। यो जङ्गलको एकदम माथिको साइड हो, फेरि जङ्गलको अझै माथिको साइड हो, भित्रभित्र चाहिँ अझै दामी काम भइरहेछ। अनि यहाँ घुम्ने मान्छेहरू त्यति नै छन्। अनि यो रुखले हेर्न कलर चेन्ज गर्दा कति दामी देखाइरहेछ, वाह। अनि यहाँबाट हेर्दाखेरि एकदम धेरै रोमाञ्चक रमणीय सुन्दर देखिरहेछ। फोटो खिच्ने हिँड्ने मान्छेहरू एकदम धेरै। ल हेर्नुहोस् यहाँ पैसा चढाएर कति पैसा चाहियो लान मिल्छ है, तर लानु हुँदैन हामीले चाहिँ, लान चाहिँ लान्छन् प्रायः जसोले। कुनै कुनै ठाउँमा लगेको देखिन्छ, कुनै ठाउँमा लगेको देखिँदैन। अनि यो रुखको जरा भुइँमा सर, यस्तो दामी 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 ठाउँ। वरिपरिको यो दृश्य हेर्दा चाहिँ अझै रोमाञ्चक रमणीय लागिरहेछ। भित्रभित्र जान अझै दामी रमाइलो हुन्छ, तर भित्रभित्र जानलाई बन्द रहेछ कि। अनि स्वदेशी विदेशीहरू त यस्तो धेरै कि यति धेरै कि वाह, जता गयो त्यतै बोल्नु ठाउँ छ। मैले आज चस्मा ल्याउनु रहेछु, टोपी पनि अब पछाडिपट्टि लगाएर अगाडिपट्टि लगाउने अँधेरो देखाउँछ नि त, त्यो भएर पछाडिपट्टि फर्काएर लाउनु पनि हुन्छ सरर लाएर। अनि यतातिर रुखको चाहिँ ट्याक्क लगाएर सबै यहाँबाट हेर्दाखेरि चाहिँ ट्याक्क माथिबाट घुमेर आउने ठाउँ यहीँ रहेछ। घुमेर ठ्याक्कै यही ठाउँमा आएपछि अनि यहाँबाट एकछिन बस्ने, रेस्ट गर्ने, कता कता के के गर्ने हो गर्ने, त्यसपछि जाने मिल्छ होइन। अनि यहाँबाट हेर्दाखेरि चाहिँ अझै दामी, यो चाहिँ प्रतीक्षालय, टक्कै आएर बस्न मिल्यो। सब कमलको रुखहरू छ यतातिर चाहिँ, सब यो तालमा वरिपरि जताततै कमलै कमल, कमलका रुखहरू अनि फलफुलका रुखहरू वरिपरि। अनि स्वदेशी विदेशी चाहिँ एकदम धेरै। अनि मेरो वरिपरि पछाडि पनि पुरै स्वदेशी नै जापानिज, त्यसपछि यता चाहिँ विदेशी हुन्, कुन कुन देशको आउँछ कुन कुन देशको आउँछ पत्तो हुँदैन, तर चाहिँ विदेशी बाँस गर्न क्या दामी बार लगाएर यहाँबाट मान्छेहरू खस्छ हिँड्छ डुल्छ भनेर कि तलतिर जाने फेरि खाल्टो छ नि त, त्यो भएर यहाँबाट हेर्दाखेरि चाहिँ अझै दामी सुन्दर। वाउ, तर ताल माथि यो रुखले कलर चेन्ज गरिरहेको रुख हेर्दा चाहिँ अझै दामी देखिरहेको छ है। फोटोसोटो खिचेन, वरिपरिको राम्रो दृश्य तपाईँहरूलाई देखाउनलाई एकदम चाहिँ कोसिस गरिरहेको छु। हेर्दा एकदम अन्तिमसम्म हेर्दा एकदम धेरै साथ दिनु होला। अनि लाइक कमेन्ट र सेयर सब्सक्राइब अनि फलो गर्न चाहिँ नबिर्सनु होला भन्दै अब यहाँबाट फेरि एकदम दामी देखिरहेको छ हेर्न पारि पारि। वाह, त्यो रुखहरूले चाहिँ अझ कलर चेन्ज गरिरहेको छन्। अनि यता माथितिरको त्यस्तै देखिरहेको छ, वरिपरि त्यस्तै देखिरहेको छ। अनि यो चाहिँ फल हो नि त यो होइन, अनि फल पनि टक्क फलिरहेको छन्, अझ बाख्रो थियो चाहिँ झरिसकेको रहेछ कि। अनि टक्क माथिको एक राउन्ड आइसकेपछि म चाहिँ फर्किसकेँ, तल आइसकेँ होइन। अनि तलबाट हेर्दाखेरि चाहिँ यो रुखहरू चाहिँ अझै दामी देखिरहेछ। अनि यहाँबाट हेर्दाखेरि चाहिँ भित्रभित्र अझै दामी सुन्दर छ है हेर्दाखेरि। अझै यहाँबाट सबै मान्छे आवत जावत भइरहेछ, आउने मान्छे आइरहेछन्, जाने मान्छे गइरहेछन्। अनि म चाहिँ यहाँबाट सरर जाँदैछु। ल यो रुख चाहिँ यस्तो दामी छ कि कलर चेन्ज गरेर अझै दामी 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 भइरहेछ। अनि अब यहाँको यात्रा चाहिँ मैले यो पुरै देखाइसकेपछि ठ्याक्कै जान पनि मलाई त्यो डाँडामा जाने भनेको त्यो डाँडामा चाहिँ बाटो बन्द रहेछ, जान चाहिँ नमिल्दो रहेछ होइन, त्यो भएर म जान चाहिँ भ्याइनँ अनि जान पनि मिलेन होइन, अनि जबरजस्ती गर्नु कुरो भएन। अनि म चाहिँ अब यहीँदेखिको यहाँको यात्रा आजलाई यहीँसम्म समाप्त गरेर अब चाहिँ म रुम फर्किँदैछु। फेरि अब अर्को दिन फेरि अर्को ठाउँको भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि म अहिले चाहिँ म बिदा हुन्छु। सबैजनालाई एकदम धेरै स्वास्थ्यको केयर गर्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद।